23। अन्नपूर्णा स्वाद। बिन्दिता, तिमीलाई छाडेर घरमै म एक्लै निस्केको थिएँ यात्रामा, तर यात्राभरि लागिरह्यो यहाँ पनि मैले खाने हरेक परिकारमा तिम्रो स्नेहको स्वाद मिसिएको छ। नढाँटी भन त बिन्दिता, के तिमी पनि चुपचाप आएकी थियौ यो यात्रामा मसँगै, अदृश्य अन्नपूर्णा बनेर? होटल र क्रुजमा एउटा फरक छ। होटल स्थिर हुन्छ, तर क्रुज तोकिएको समय र मितिमा तोकिएको ठाउँ पुर्याउन गतिमान भइरहन्छ। यात्रा सकेर वा यात्राको बीचमा गरिने विश्रामका लागि होटल आवश्यक छ, तर यात्रारत भइरहन क्रुज या पानी जहाज रोज्नुपर्ने हुन्छ। सातादेखि 15 दिने यस्ता क्रुज यात्रा मैले धेरै गरेको छु। हामी सवार क्रुजमा भएको खान्कीको वर्णन भएन भने मैले केही लेख्न छुटाएँ भनेर थकथकी भइरहनेछ। यस हिसाबले अन्टार्कटिकाको यात्रा केवल हिउँको साम्राज्यलाई निहाल्ने यात्रा मात्र थिएन, यो त एउटा अनुपम पाक कला सहितको एडभेन्चर पनि थियो। एक कदम अघि बढेर अतिशयोक्तिको तहमा व्यक्त गर्ने हो भने स्वयं अन्नपूर्णा देवी पलेटी कसेर यस यात्रामा हामी सँगै छिन् कि भन्ने महसुस गराएको थियो। खाना प्रेमीहरूका माझ एउटा क्लिसे छ, हामी 3 पटक खान्छौँ। पहिलो पटक आँखाले खान्छौँ। आँखाले ती रङ्गी बिरङ्गी खानाहरूलाई हेर्ने बित्तिकै हाम्रा ओठ चञ्चल हुन थाल्छन्। जब ती खाना हामीलाई पस्किन्छ र नजिक ल्याइन्छ, त्यसलाई नाकले खान्छौँ। ती खानाको सुगन्धले हामीलाई मोहित बनाउँछ र जिब्रोले आवश्यक तरल पदार्थ निकाल्न थाल्छ। जब हामीले पस्किएका खाना काँटा चम्चाले चलाउँदै या हातले मुखमा हाल्छौँ, खानाले आफ्नो तेस्रो चरण पार गरिसक्छ अनि मात्र हामीले खानाको स्वाद पाउँछौँ। यो क्लिसे भए पनि स्वान हेलेनिकमा यी कुरा प्रत्यक्ष हुँदै थिए। मानौ यहाँ अन्नपूर्णा देवीको अनवरत भोज चलिरहेको थियो र स्वयं देवीले नै आफ्ना सारा पाककला यहाँ प्रस्तुत गरिरहेकी थिइन्। एक हिसाबले भन्ने हो भने यो यात्रा आँखा र आत्मा दुवैलाई आनन्दित गर्न मात्रै होइन, यो मेरो अपेक्षाभन्दा परको स्वादिष्ट अनुभव पनि थियो। जहाजमा दुईवटा रेस्टुरेन्ट थिए, एउटा आकर्षक क्याफे पनि थियो। यहाँ थरी थरीका सामुद्रिक खानादेखि अन्तर्राष्ट्रिय स्तरका आँखै तिरमिर पार्ने खालका दर्जनौं परिकार थिए। ती प्रत्येक परिकारमा सेफको पाककला झल्किन्थ्यो। यस्तो लाग्थ्यो ती सबै परिकार मास्टर सेफ प्रतियोगिताका लागि बडो एकाग्रता साथ तयार पारिएका हुन्। खाना बनाउनु आफैमा एक अनुपम कला हो। खानाले व्यक्तिको मुख हुँदै पेटमा प्रवेश गर्छ र त्यसको स्वाद मस्तिष्कमा सधैँ स्थापित गरिदिन्छ। बाल्यकालमा खाएका कतिपय परिकारका स्वाद वृद्धावस्थासम्म पनि व्यक्तिको जिब्रोमा रहिरहेको हुन्छ। स्वादका पारखीहरू कहिलेकाहीँ त्यही शाश्वत स्वादको खोजीमा अनेक होटल या रेस्टुरेन्टमा उतारिन्छन्। त्यसैले पनि खाना पकाउने गुणलाई पाककला भनिएको होला। यसअघि पनि मैले यात्रा गरेका क्रुजहरूले दुर्लभ किसिमका खान्की त पस्कन्थे। यहाँ दुर्लभ मानिएका खान्की यसरी पस्किएको थियो मानौ ती दुर्लभ होइनन्, सर्वसुलभ छन्। जस्तो कि मेरो मनपर्ने सामुद्रिक जीव लब्स्टरको परिकार। अरू क्रुजहरूमा लब्स्टर सीमित मात्रामा हुन्थ्यो भने यहाँ यथेष्ट मात्रामा उपलब्ध थियो। यहाँ चरण चरणमा आइरहने परिकारले हामीलाई संसारभरिका स्वादसित चिनजान गराइरहन्थे। उता क्याफेतिरबाट पनि पेस्ट्री र कफीको बास्ना निरन्तर आइरहन्थ्यो। चिसो मौसममा तिनले हर क्षण तातो महसुस गराइरहन्थे। जसरी यो संसार बहुभाषी, बहुक्षेत्रीय, अन्तर्देशीय र अन्तर्राष्ट्रिय छ, त्यो कुरा यस क्रुजमा पनि झल्किरहेको थियो। यहाँको खानाको समावेशी स्वरूपले पकवानहरू ताजा हुन्थे, त्यसैले पनि लाग्थ्यो यो जहाजले आफ्ना पाहुनालाई उत्कृष्ट मात्र दिन खोजिरहेको छ। उत्कृष्ट सेवा, उत्कृष्ट सत्कार र उत्कृष्ट स्वाद। रेस्टुरेन्ट र क्याफेको सेवाले हामीलाई आफू राजघरानाको पाहुना लाग्न आएको हुँ कि भन्ने आभास दिइरहन्थ्यो। पुनित र उनको टोलीको नेतृत्व प्रशंसनीय थियो। उनले मलाई मोहित बनाएका थिए। उनको सेवाबाट प्रभावित भएर हामी कहाँ पनि डुल्न आऊ भनेर निम्तो नै दिउँ कि जस्तो पनि लागेको थियो। उनले हरेक पाहुनालाई उत्तिकै महत्त्व दिएको देख्थे। झन् हामी त उनको मातृभूमिको छिमेकी भन्ने थाहा पाएपछि उनले हामीलाई अलि बढी नै महत्त्व दिए कि भन्ने चाहिँ लागेको थियो। हरेक पटक जब हामी केही खान्थ्यौँ अथवा उनले फलानु कुरा चाख न भनेर आग्रह गर्थे, हामी त्यो चिजमा चाख दिन्थ्यौँ। त्यो परिकार खाँदा हाम्रो अनुहारका देखा पर्ने भावलाई उनले पढ्ने कोसिस गर्थे र मुस्कुराउँदै सोध्थे, "How is it, sir?" म उनलाई जिस्क्याउँदै भन्थेँ, हाम्रो अनुहारले तिम्रो जवाब दिइरहेको छैन र? हामीले दिने प्रतिक्रियाले उनलाई अपार सन्तुष्टि दिन्थ्यो क्यार। त्यति बेला उनको अनुहारको आभा नै अर्कै हुन्थ्यो। त्यो यस्तो क्षण हुन्थ्यो मानौ हामी एउटा चित्रकारलाई उसको नयाँ चित्र हेरेर, कुनै सङ्गीतकारलाई उसको नयाँ धुन सुनेर वा कुनै कविलाई उसको नयाँ कविता पढेर प्रशंसा गरिरहेका छौँ। ससाना कुरामा समेत ध्यान दिने उनको शैलीले हामीलाई गुनासो गर्ने कुनै ठाउँ नै दिएको थिएन। यो क्रुजको सातौं तलाको एसेम्ब्ली हलको छेउमा एउटा सानो बार थियो। त्यो बार छेउ बसेर समुद्रको विशालता हेर्दै हामी ककटेल पिउँथ्यौँ। निलो समुद्र, ककटेल र हाम्रा निरन्तर लम्बिँदा कुराहरू। अहो, साँच्चीकै त्यो क्षण कति आनन्दमय थियो। डेकको त्यो कुनोबाट ठिक अगाडिको भागमा बारटेन्डरहरू आफ्नो कलाकारिता देखाउँथे। जादु देखाए झैँ उनीहरूले ककटेल, मकटेल र विभिन्न पेय बनाइरहेको हाउभाउ हेर्दा पनि निकै रमाइलो लाग्थ्यो। तिनले सिँगार्ने हरेक पेयको सुन्दरता मेरा लागि अवलोकन योग्य थियो। कतिपय यात्रुले भने यी सारा कुरा छाडेर कोठामै खाना मगाउँथे। मलाई भने सामूहिक रूपमै खान रमाइलो लाग्छ। हामी प्राय साँझ अरू यात्रीसँगै मिसिएर त्यहाँको उत्कृष्ट मदिरा र डाउरिसको पियानोको मजा लिने गर्थ्यौँ। यसरी बिताएका ती साँझमा मैले विभिन्न देशका नागरिकसँग मित्रता गाँस्ने अवसर पनि पाएँ।